Hello, check. Hello. Hello. Check. Hello. Hello. Hello, check. Hello. Mic check. Hello.
Hello. अध्यक्षज्यूलाई हामी स्वागत गरिरहेको छौँ। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली चाहिँ अहिले तरहराको कार्यक्रममा माननीय हर्क साम्पाङको आगमन भइसकेको छ। उहाँ चाहिँ अटोमा आउनुभएको हो भने अहिले हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, टोपी लाएर यसरी आइसक्नु भएको छ।
इटहरी 2 शान्तिनगरको यो देवीथान चोकमा आइसक्नु भएको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
Hello. Hello, mic check. Hello. Hello, check. Hello, check. Hello. Hello, check. Hello. Hello. Check. Hello. Hello. Hello, check. Hello. Mic check. Hello.
Hello.
ल
आदरणीय इटहरी 2 निवासी, विशेष गरी देवीथान चोक वरपर रहनुभएका सम्पूर्ण हाम्रा श्रमदाताजीहरू, हाम्रो माझमा हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ र केही रहनेछ र यो कार्यक्रमलाई म औपचारिक ढङ्गबाट सुरु गर्न गइरहेको छु।
उहाँभित्र जाँदै हुनुहुन्छ।
र यस कार्यक्रमको अध्यक्षता गरिदिनुका लागि श्रम संस्कृति पार्टी इटहरी उपमहानगरपालिकाका अध्यक्ष हरिनारायण चौधरीज्यूलाई म अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष आकर्षण तपाईँ हाम्रो सम्पूर्णको पर्खाइ हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूलाई फुलको मालाले स्वागत गरिदिनु हुन हाम्रा उपाध्यक्ष अनु दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला अध्यक्षज्यूलाई हामी स्वागत गरिरहेको छौँ। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी भाग्यमानी छौँ। हाम्रो माझमा एकजना मात्र होइन, दुईजना माननीयज्यूको उपस्थिति रहेको छ। माननीय अम्बिका सङ्ग्रौलाज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य आदरणीय दिदी गायत्री आलेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय दाजु किशोर कुमार राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य आदरणीय दाजु धनकुमार राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धनकुमार दाजु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य चन्द्र सोताङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य ताजिना विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि स्टेजमा आइदिनु होला केन्द्रीय पदाधिकारीज्यूहरू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टी प्रदेश सदस्य अमन अन्सारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि प्रदेश सदस्य नवराज पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि प्रदेश सदस्य जीबी हाङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र कुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्दहरू, अहिले चाहिँ आसन ग्रहण कार्यक्रम भइरहेको छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्रम संस्कृति पार्टी सुनसरी जिल्ला उपाध्यक्ष निरु शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
निकै नै उत्साहजनक उपस्थिति रहेको छ इटहरी 2 मा देवीस्थान चौक इटहरी 2।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सुनसरी जिल्ला सचिव डम्बर बहादुर मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सुनसरी जिल्ला कोषाध्यक्ष बसन्त राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरूलाई पनि एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रा अगुवा श्रमदाता बरा क्षेत्र संयोजकको रूपमा उहाँले आफ्नो भूमिकाहरू पनि निर्वाह गरिराख्नु भएको छ। आदरणीय दाजु धनकुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी यो देश निर्माणको क्रममा हामीलाई हरेक आन्दोलनमा हाम्रा शहीद हुनुभएका वीर शहीदहरूप्रति एक मिनट मौन धारण गरेर सम्मान व्यक्त गरिदिनु हुन पनि यहाँ सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। र त्यसै गरी तपाईँ हामी सबैलाई जोड्ने हाम्रो पार्टीको राष्ट्रिय गीत श्रम गीतमा सरिक भइदिनु हुन यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै ट्र्याक बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you.
श्रमदाताहरूज्यूमा श्रम संस्कृति पार्टी इटहरी उपमहानगरपालिका समिति श्रमदाता तथा हातोमाली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूज्यूमा न्यानो नगर समितिको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आजका भेटघाट तथा हातोमालीका कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्र अध्यक्ष र माननीयज्यू, त्यसपछि हाम्रो केन्द्र समितिका केन्द्र अग्रज दाई के के राईज्यू, त्यसै गरी केन्द्र सदस्य गायत्री आलेज्यू, त्यसै गरी केन्द्र सदस्य हाम्रो तानिजा विष्टज्यू, त्यसै गरी हाम्रो धरान आउनुभएको छ, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामी सम्पूर्ण इटहरी नगरवासी श्रमदाताहरूले खुसीले गदगद भइराखेको छु, किनकि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो श्रम नै हो र सङ्गठनै हो। आज सङ्गठन भन्ने हाम्रो जुन श्रम संस्कृति पार्टी इटहरी नगर समितिले अखोत प्रयास गरेर सकेसम्म विश्वै वार्डमा सङ्गठन निर्माण गरिसक्नु भएको र दुईटा वार्डमा सङ्गठन अलि बाँकी रहेको हुनाले त्यसलाई पनि म छिट्टै विस्तार गर्छु। खास गरी आज हाम्रो जुन श्रम संस्कृति पार्टीले उठाएका मुद्दा र हर्कवाद र हर्क विचार सम्बन्धी आज सम्पूर्ण इटहरीवासीहरूलाई हाम्रो श्रम संस्कृति श्रद्धेय अध्यक्षज्यूले यो कुरा आज राख्ने हुनेछ, जो विश्वास लिएको छु। र एउटा कुरा आज जुन सङ्गठन विस्तारको क्रममा हामीहरूले जुन एउटा कठिनाइ भोगेको थिए, धेरै जानेर पनि होइन, सुनेर पनि होइन, जनताको घरको दैलोमा हामी एउटा हर्क श्रम संस्कृति पार्टीको श्रमदान बनेर, जुन श्रमदाता बनेर आखिर हामी सबै श्रमदाता भएको कारणले आज हामी यो श्रम गरेर यो देश बनाउँछु हुटहुटी बोकेर आज इटहरी नगरपालिका, इटहरी महानगरपालिकाको वार्ड नम्बर 2 मा जम्मा भएर आज हामी हातमा हात मिलाएर अब श्रम गरेर यो देश बनाउँछु भनेर अठोट हुटहुटी बोकेका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, किनभने अब घोकेर बोकेर हुँदैन, अब हामी काम गरेर नै यो देश बनाउनुपर्छ। किनभने म आफै पनि एउटा किसानको बच्चा हुँ, मैले आफ्नो धान आफैले रोपेर खान्छु, आफ्नो आलु आफैले रोपेर खान्छु, होइन, कम्तीमा आफैले लुगा लगाउने लुगा आफैले सिलाएर लगाउनुपर्छ भन्ने हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन श्रम सृष्टिको मान्यता, एउटा विचार, एउटा नीति, एउटा सिद्धान्त बोकेर जुन उहाँ हिँड्नु भएको छ, त्यसको लागि हामी सबैले उहाँलाई हातमा हालेर साथ दिनुपर्छ। अब देश बनाउने, समाज बनाउने, व्यक्ति बनाउने एउटै विकल्प मात्र छ, अब हामी श्रमदानबाट नै बनाउन सकिन्छ भने त्यो कुरा करिब करिब पक्का भइसकेको छ। त्यस कारणले विदेशी विचारलाई नबोकौँ, स्वदेशी र मौलिक विचार बोकेर अब काँधमा काँध मिलाएर, हातमा हात मिलाएर जनताको घर घरमा, जनताको जनजनमा, जनताको कान कानमा हरको विचारको कुरा लिएर अब हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो हुटहुटी हामीले बोक्नुपर्छ जस्तो लागिराखेको छ। त्यसकारण आज हामी, किनभने आज हामी श्रम शक्ति पार्टीका श्रद्धेय अध्यक्ष पिताज्यूको सामने आएर इटहरी नगर समितिलाई श्रमदाताहरूलाई जोड्नको निमित्त उहाँ स्वयं आउनुभएको छ र उहाँ स्वयंले आफ्नो कुरा राख्नुहुन्छ। त्यसको कारणले यति भन्दै सानो शब्द, जय माटो, जय देश, जय हर्कबहादुर।
धन्यवाद।